तपाईँ पनि झापाकै मान्छे, के देख्नुहुन्छ ओली बालेनको प्रतिस्पर्धा चाहिँ कस्तो हुन्छ?
जसले जिते पनि केही हुँदैन, हालत योभन्दा खराब हुन्छ, योभन्दा गहिरो खाडलतर्फ नेपाल जान्छ। भविष्यमा हुने खतराको कुरो अहिले भनिदिएको मात्रै हो, यो त खालि धम्काउने कुरा मात्रै हुन्। अब युवा जित्नुपर्छ भने किन चुनाव गरा? सब युवालाई उहाँले मनोनित गरिदिया भए भइहाल्थ्यो।
यो रासपाको उत्साह चाहिँ कुन खालको हो?
यो त बङ्गलादेशको परिणामले देखाइहाल्यो नि, चोर छान्ने कि डाका छान्ने चुनाव भयो। अब यो त अरू भड्खालामा जाने यो देश देख्छु। यो संविधानको माध्यमबाट यहाँ सेना ल्याउनेमा छन्। राजाले सहमति गरौँ भनेको यो साधनमा के के खराब छ त? यो बिग्रेको घडीमा के के पाटपूर्जा फ्याँकेपछि यो घडी चल्छ, त्यस विषयमा पहिले छलफल गरौँ न भन्ने उहाँहरूको आह्वान हो। तर आह्वान सुन्छन् सुन्दैनन् मलाई थाहा छैन। र चीन र भारत एकीकृत भएर सङ्गठित रूपमा चाहिँ तपाईँ चुनाव रोकाउन चाहे भने चुनाव रोकिन पनि सक्छ। अब चुनाव रोकिने उनीहरूलाई चाहिँ यो चुनावले खतरा चाहिँ पहिलो खतरा त चीनलाई छ। हिजो झलनाथ खनाल कि कुनै मान्छे भन्दै थिए सिमानाका स्वतन्त्र पार्टीका घन्टीका उम्मेदवार जतिलाई चाहिँ काठमाडौँमा कुनै एम्बेसीले बोलाएर छलफल गरिराखेका छ, त्यो पनि भन्दैछन्। र खालखालका कुरा। र अहिले प्रधानमन्त्रीको चाहिँ तपाईँको यो निर्वाचनको जाँचबुझका लागि भन्नुहोस् न, हिमाली एरियामा जुन उहाँ गइराख्नु भएको छ त्यस पछाडिको कारण के हो? कि जाने हो भने 75 जिल्लामा जानुपर्छ। उहाँ चाहिँ जुन पहाडी पहाडी एरिया जो चिनसँग सिमाना जोडिएका एरियामा उहाँको भ्रमण देखिन्छ, यसमा पनि आशंकाको अवस्था छ। त्यसैले हामीहरूलाई त यो निर्वाचनले अप्ठ्यारो पार्छ पार्छ, हाम्रा मित्र राष्ट्र चीन र भारतलाई पनि अप्ठ्यारो पार्छ। अब भारत के छ यो निर्वाचन चाहन्छ कि चाहँदैन? भारत चाहँदैन भने चाहिँ चीन र भारतको संयुक्त प्रयासबाट रोकिन पनि सक्छ। तर म चाहिँ सम्भावना एकदम झिनो, अब निर्वाचन हुँदैन भन्ने कुरो चाहिँ म झिनो चाहिँ मात्रै विश्वास गर्छु। तर सँगसँगै के छ भने म चाहिँ यो निर्वाचन हुनुपर्छ भन्ने पनि मान्यता राख्छु फेरि। किन भन्दाखेरि यी जुन आकाश पत्ताल देखाउने के के र के गर्ने जम्मैको छुमन्तर गर्ने भन्ने जुन अहिले नयाँ नयाँ मान्छे आएका छन् नि, यिनीहरूलाई पनि एकचोटि हामीहरूले भोग्नुपर्छ। अनि यिनीहरूको हैसियत पनि जनताले देखिन्छ। अनि त्यसपछि चाहिँ के हो भने यो व्यवस्था, यो संविधानले काम गरेन भन्ने प्रमाणित हुन्छ। अहिलेकै अवस्थामा चाहिँ निर्वाचन नगराएर हामी बस्यौँ भने फेरि होइन हामीहरूलाई त सिङ्गापुर बनाउन आँटेको, सबलाई रोजगार दिन आँटेको, चुनावै गर्न दिएनन् भनेर यो शक्ति फेरि एउटा चाहिँ झाँगिएर आउँछ। एकचोटि नेपाली जनताले यो नयाँ जुन अहिले एकदम उर्लिएर आइराखेको शक्ति छ, त्यो शक्तिको पनि हैसियत कति रहेछ? उही बङ्गलादेशमा भन्नुहोस् न, जेनजीको हैसियत कति रहेछ? सामाजिक सञ्जालमा 75 लाख त तपाईँको फलोवर भएका मान्छे चुनाव हारिन्। त्यसैले यो पनि एकचोटि हेर्नुपर्छ। त्यसैले म चाहिँ चुनाव हुनुपर्छ भन्ने मान्यता राख्छु।
ठिक छ, तपाईँ त्यो मान्यता राख्नुहुन्छ, तर राजा ज्ञानेन्द्रले चाहिँ के बुझेर यो निर्वाचनको विरोध गरेका हुन्?
विरोध गरेको होइन, उहाँले के भन्नुभयो भने यो निर्वाचन गराएर समस्याको समाधान हुँदैन, यो निर्वाचन र हाम्रो टोटल संरचनामा सहमति गरौँ पहिले। त्यो सहमतिको आधारमा जेनजी आन्दोलन के का लागि भएको, उहाँको त्यो पनि सङ्केत होला। जनता यत्रो चाहिँ तपाईँको ध्वंसामा किन उत्रे त भन्दाखेरि यही संविधान राख्न त होइन। त्यसैले उहाँले भविष्यका लागि पनि ए भोलि ठुल्ठुला द्वन्द्व हुनसक्छ है भनेर उहाँले सचेत गराएको मात्रै हो। र उहाँले रोक्नै पर्छ भन्ने भावना मलाई त्यो भाषण उहाँको वक्तव्य हेर्दा खालि के हो भने यो बिना प्रयोजनको चाहिँ तपाईँको निर्वाचन गराएर झन् भोलि ठुलो द्वन्द्व आउँछ, त्यो त असम्भावी छ नि भन्नुहोस् न। अहिले यस पछाडि जो जो मान्छेले ठुल्ठुला सपना बाँडिराखेका छन् त्यो सपना पुरा भएन भन्दाखेरि त फेरि त्यस द्वन्द्वमा जान्छ। भविष्यमा हुने खतराको कुरो अहिले भनिदिएको मात्रै हो। उहाँले एउटा अभिभावकीय भूमिका भन्नुहोस् न, यो पोखरीमा त नुहाउन गइस् भने डुब्लास् है भनेर उहाँले भनिदिनु भयो। अब पोखरीमा नुहाउन जाने नजाने, डुब्ने नडुब्ने त त्यो पौडी खेल्ने मान्छेको कुरो हो।
ठिक छ,
अब पौडी खेलेर जाँदाखेरि भोलि डुबे मैले त पहिले नै भन्थेँ पोखरीमा यो गहिरो छ यो पोखरी, यसमा पौडी खेल्न नजाऊ भने थिएँ, तिमीले मान्यौ न, आफ्नै ज्यान जोखिममा पार्यौ भनेर खालि हो। त्यस्तो सचेतात्मक मात्रै हो। र उहाँले निर्वाचन रोकेर रोकिने पनि देखिँदैन। अब हो हाम्रा मित्र राष्ट्रले चाह्यो भने चाहिँ यहाँ यो अवस्था हामीहरूले ल्याएको अवस्थै होइन नि, यहाँ विदेशीले चाहे विदेशीले गरिदिए। त्यसैले मेरो चाहिँ विचारमा यस्तो लाग्छ।
बालकृष्ण सर, अब राजाले एउटा राजकाजको अनुभव पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका सवालहरूलाई पनि बुझ्नु भएको छ। राजकाजको अनुभव उहाँसँग जति गहिरो अनुभव अन्य राजनीतिक दल र शक्तिहरूसँग कमै छ। त्यसै कारणले राजाले गहिरो सुझबुझका साथ, गहिरो चिन्ताका साथ मानिसहरूलाई, नागरिकहरूलाई र दलहरूलाई यो विषयमा सचेत गराएको हो भन्ने कुरा त दुई मत छैन, त्यो मान्न सकिन्छ। तर विज्ञप्ति जारी गरेर मात्रै राजाको कर्तव्य पुरा हुन्छ त? एउटा देशभक्त पूर्व राष्ट्र प्रमुख, देशको एउटा अभिभावकको भूमिका निर्वाह गरिसकेको एउटा राष्ट्रको प्रमुख अहिले आएर वक्तव्य जारी गरेर मैले चिन्ता जाहेर गरेँ भन्दैमा कर्तव्य पुरा हुन्छ त राजाको, यदि त्यस्तो हो भने?
अब यो कस्तो छ भने नेपालमा राज संस्था चाहिन्छ, यो संस्था रहेन भने देश रहँदैन भन्ने त बीपीले नै भने। पहिले मेरो घाँटी छ अनि त्योभन्दा तल मात्रै राजाको घाँटी छ, हाम्रो घाँटी जोडिएको छ। यो किन हो भने जब भारतमा बीपीलाई नेपाल विरुद्ध प्रयोग हुन गर्न खोजियो, सशस्त्र युद्धदेखि लिएर जम्मै कुरा गर्न, अनि बीपीले के भने भने यो त मलाई प्रजातन्त्रका लागि राखेको होइन रहेछ, अब म त राष्ट्रिय मेलमिलाप गरेर आउँछु भनेर पहिले मेरो घाँटी अगाडि भनेको यो देशको विरुद्धमा कुनै काम गर्छौ भने प्रजातन्त्रको पनि हत्या हुन्छ है, त्यसैले राजा र मेरो घाँटी जोडिएको छ भन्ने उहाँको भनाइको आधारमा उहाँ आउनुभयो। राष्ट्रिय मेलमिलापको नीति हो। नेपाली काङ्ग्रेसमा ठुलो शक्ति, नेतृत्व तहको शक्ति छैन होला, तल्लो शक्ति चाहिँ राजा चाहिन्छ भन्ने। त्यस्तै कुरो माओवादीमा पनि छन्, एमालेमा पनि छन्, अरू स्वतन्त्र पार्टीमा पनि छन्। तर अहिले उहाँहरूको गुनासो के छ भने राजाको कुरोसँग छलफल गर्न हामीसित एक्सेसै छैन, राजाले त एक्सेसै दिँदैनन्। अब अहिले सबै दल, नेता, बुद्धिजीवी जम्मै मान्छेलाई राजाले भेट्नुपर्छ। के हो त जस्तो भन्नु न, नागरिक समाजका मान्छेहरू हिजो चाहिँ गुरुनकार धुरन्धर गणतन्त्रका समर्थक मान्छे अहिले धुरन्धर राजावादी भएर आइरहेका छन्। त्यसैले राजाले यो काम चाहिँ अविलम्ब जो जो आउँछन्, आउँदैनन् त अब जबरजस्ती गर्न सक्ने हैसियत छैन। उहाँले काङ्ग्रेसभित्रका मान्छे, एमालेभित्रका मान्छे, नेतृत्वभित्रका मान्छेलाई जम्मैलाई के गर्नुपर्छ भने छलफल गर्नुपर्छ। त्यो छलफलभित्र नागरिक समाजका मान्छे पनि जो हिजो सिधै राजावादी भएका तिनीहरूलाई छलफल गर्नु परेन। हिजो गणतन्त्रवादी भएर अहिले जो नेपालमा राजा नभइकन त यो देश चल्ने रहेनछ है भनेर जो जो अभिव्यक्ति दिएका छन् ती जम्मै मान्छेलाई अझ मेरो त भनाइ पहिलेदेखि उहाँले 65-63 सालदेखि करिब 20 वर्ष त्यसै समय खेर भाग्नु हो। त्यतिखेरदेखि दिनको 200 मान्छे भेटे हुन्छ नि राजाले। ए मेरो कुरो यो तपाईँले के पाउनुभयो, म गणतन्त्र आयो, विद्यार्थीलाई भेट्ने, मजदुरका मान्छेलाई भेट्ने, बुद्धिजीवीलाई भेट्ने, प्रोफेसरलाई भेट्ने, डाक्टरलाई भेट्ने, वकिललाई भेट्ने, उहाँले त खोल्नु पर्छ। अब अहिले यो वक्तव्य जारी गरिसकेपछि उहाँले यो वार्ता अविलम्ब चलाउनुपर्छ। सरकारका मान्छेलाई पनि भन्ने, प्रधानमन्त्रीलाई पनि बोलाउने, सुरक्षा निकाय मान्छेलाई पनि बोलाउने। के हो त देश? यसरी नै देश चल्छ? देश जोगाउने माध्यम के हो त? मैले के त्याग गर्नुपर्छ, तपाईँहरूले के त्याग गर्नुपर्छ भनेर अब सोध्ने बेला आयो। र सायद यसो चाहिँ सामाजिक सञ्जालका कुरा हेर्दाखेरि उहाँले संवाद चलाउनुहुन्छ भन्ने म सुन्दैछु, त्यो स्वागत योग्य हो। हाम्रो संवाद चलाउँदाखेरि उनीहरूले पनि केही भन्लान्। त्यसैले यो चाहिँ अब यो अझ चाँडो गर्नुपर्छ, यो ढिलो भइसक्यो। अब 10-11 दिनमा त यो केही पनि हुँदैन, तैपनि सुरुवात गर्नु चाहिँ यो राम्रो हो।
तैपनि उहाँले बालकृष्ण सर यो एउटा सकारात्मक सुझाव पनि दिनुभयो। वास्तवमा एउटा यो संवेदनशीलता, यो सङ्कट यदि साँच्चै हो र उहाँले देखेको हो भने यो सङ्कटबारे विमर्श हुनु जरुरी छ भन्ने लाग्छ। अब यो दलहरूले कसरी बुझेका छन्, राजाले कसरी बुझिराख्नु भएको छ, यो उहाँहरूको विषय हो। तर यो संवादको वातावरण भयो भने एउटा देशको सङ्कटबारे सबैले सुसूचित हुने मौका प्राप्त गर्छन्, यो सकारात्मक नै हुन्छ। यो एउटा कुरा भयो। तर अब निर्वाचन गर्नलाई परिस्थिति अनुकूल छैन, किनभने अझै पनि निर्वाचन हुन सक्ने सम्भावना छैन, निर्वाचन हुने सम्भावना 1% मात्रै छ अझै पनि भनेर निर्वाचनमाथि शङ्का गर्नेहरूको कमी छैन। अब निर्वाचनको विरोध गर्ने कतिलाई धरपकड गरिएको छ भने निर्वाचनमाथि शङ्का गर्नेहरूलाई पनि निगरानी गरिएको छ भन्ने सुनिन्छ। भरत दाहालहरूलाई निगरानी प्रहरीले निगरानी गरिराखेको भन्ने सुनिन्छ। दुर्गा प्रसाई लगायत धर्मेन्द्र बास्तोलाहरू त पक्राउ परेर हिरासतमै छन्। त यस्तो स्थिति छ र सँगसँगै चुनावी हिंसा पनि भड्किने हो कि भने जस्तो तराई क्षेत्रलाई हेर्ने हो भने कतै कर्फ्यू लागेको छ, कतै झन्डा जलाइएको छ, कतै त्यसको विरुद्धमा राके जुलुस निस्किन सुरु गरेको छ। यसरी हेर्दा काहीँ न काहीँ चुनावी हिंसा भड्किने हो कि भन्ने स्थिति पनि सँगसँगै देखिएको छ। यो चुनावमा शङ्का गर्नेहरू र चुनावी हिंसाका सम्भावनाहरूलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यो चाहिँ कस्तो भयो भने यो चुनावमा हिंसा अलिकति हुने देख्छु म। किन देख्छु भने पहिलो त आपराधिक ब्याकग्राउन्डका मान्छे जो जेलबाट भागे ती अहिले समाजमै छन्। दोस्रो कुरो, जेल जुन आन्दोलनले जेनजी आन्दोलनबाट लुटिएका हतियार र बन्दुक अहिले पनि सरकारले बरामद गर्न सकेका छैन। अब हरेक पार्टीका नेताको आफ्नो अस्तित्व रक्षाका लागि जेल जाने अथवा नजाने भन्नुहोस् न, कुनै पार्टीले त म पटापट भोलिपल्टैबाट फाइल खोलिदिन्छु भन्दैनन्। र फाइल खोल्ने भने आज ती ट्रान्सपरेन्सी इन्टरनेसनलका के शर्माजी रहेछन्, उनी के भन्छन् भने यो भ्रष्टाचार रोक्ने काम संविधानले सरकारको हुँदै होइन नि, यो त खालि धम्काउने कुरा मात्रै हुन्। यो फाइल खोल्ने, भ्रष्टाचारको नियन्त्रण गर्ने, सम्पूर्ण कुरो गर्ने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसैले काम गर्दैन भनेर उहाँले। र त्यो भएको कारणले पार्टी र नेताको अस्तित्वको प्रश्न उठेको। यस्तो अवस्थामा अस्तित्वको लागि उनीहरू जे गर्न पनि तयार छन्। हेर्नुहोस् है यहाँ, त्यो भएको कारणले अहिले यी झन्डा जडाउने, कर्फ्यू लाग्ने र हाम्रो देशको राजनीति यही संविधान भन्नुहोस् न, संविधान नै 12 मुद्दे दिल्ली सम्झौताबाट आयो। यो परिवर्तन जम्मै 17,000 मार्ने भारतले बन्दुक दिएर आयो। हामीहरूले हाम्रो देशको सम्पूर्ण कुरो विदेशीलाई जिम्मा लगाइसकेका छौँ। अब नजिकका विदेशीलाई छ अथवा त्योभन्दा टाढाको विदेशी छ, उत्तरको विदेशी छ, दक्षिणको विदेशी छ, त्यो भोलिका कुरा हो। त्यसैले चुनावमा हिंसा असम्भावी छ, प्रहरीको मनोबल गिरेको छ। अस्ति केही दिन अगाडि वीरगन्जमा तस्करले भन्सार नछलेको छलेर ल्याएको कपडा गोदाममा राखेको बरामद गर्न जाँदा जनताले पुलिसलाई चाहिँ तपाईँको लाठाले हिर्काएर भगाए। त्यस्तो परिस्थिति हिजो भन्नुहोस् न, माइतीघर मण्डलाबाट एउटा जुलुस चाहिँ सिंहदरबार अगाडि निषेधित क्षेत्र तोडेर गयो। हेर्नुहोस् है, पुलिसको मनोबल गिरेको छ। यो मनोबल गिरेको प्रहरी र सेनाले यो हिजो सिंहदरबार चाहिँ जलाउन रोक्न नसक्ने, सम्पूर्ण संरचना रोक्न नसक्ने सेना र प्रहरीले अब निर्वाचन शान्तिपूर्ण रूपमा गर्छन्। र कता मैले अहिलेको प्रधानमन्त्रीले भाषण सुनेको थिएँ, हामीहरूले सब नयाँ उम्मेदवार जित्दा युवा जित्नुपर्छ भनेर उहाँले बोल्नुभयो। अब युवा जित्नुपर्छ भने किन चुनाव गरा? सब युवालाई उहाँले मनोनित गरिदिया भए भइहाल्थ्यो, राष्ट्रपतिले छाप्पा लगाइदिइहाल्थे। जब उहाँको त्यो अभिव्यक्ति युवाले मात्रै चुनाव जित्नुपर्छ, नयाँले मात्रै चुनाव जित्नुपर्छ भन्ने कुरो एउटा धाँधलीको पनि शङ्का त्यसले देखाउँछ र यसमा पनि फेरि पार्टी सशक्त छन्। त्यसैले हिंसा असम्भावी छ, प्रहरीको मनोबल राम्रो छैन। यस्तो अवस्थामा अब यो काम नभएको चुनाव भन्दैछु नि म, कति सय अरब कति खरब पैसा हामीहरूले लगेर सुवा पार्यौँ। अब फेरि कस्तो दुर्भाग्य भयो भने अहिले चाहिँ योभन्दा अगाडि चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको सँगसँगै निर्वाचन हुन्थ्यो, एउटै खर्चले अलिकति ब्यालेट पेपर छाप्ने बाहेक अर्को एउटै खर्च हुन्थ्यो। अब अहिले के गरिदिनु भयो भने अहिले सुशीला कार्की र रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरिदिनु भयो, प्रदेश सभा कायम छ। अब यो चुनाव सकिने बित्तिकै स्थानीय निकायको चुनाव सुरु हुन्छ, त्यो कहाँबाट पैसा लिएर आउनु? प्रदेशको चुनाव यत्तिकै खर्च हुन्छ। अनि हाम्रो देशमा त यो निर्वाचनको कारखाना मात्रै खुल्ने भयो, अरू केही हुने भयो त? यही निर्वाचन गर्नु थियो भने प्रदेश पनि विघटन गरेर एकचोटि एकमुष्ट गरिदिया भए हुन्थ्यो नि।
भनेपछि हाम्रा देशमा त संविधान सभा पनि दुईचोटि हुने, दुईचोटि स्थानीय निकायको निर्वाचन हुने, यो जम्मै 63 यताका कुरा हुन् नि। त्यसैले म चाहिँ के देख्छु भने यो समस्याको समाधान हुँदैन। अझ मैले देखेको त यो सरकारले अझ पनि राजा, दल र जेनजीको बिचमा एउटा सम्झौता गरायो। संविधानको विरुद्धमा के के मिलेन, यो 886 संसद चाहिने हो कि होइन, 8वटा राष्ट्रपति चाहिने हो कि होइन, 8वटा प्रधानमन्त्री चाहिने हो कि होइन, यो संरचनाले हामीहरूलाई के गरौँ र यो संवैधानिक व्यवस्था अन्तर्गत तपाईँको भन्नुहोस् न, संविधानले बनाएका संरचना चाहिँ हामीहरूले अहिले पनि कायम छौँ, तर जनताले त ध्वस्त पारो नि त, संसद ध्वस्त पारो, सरकारको सिंहदरबार ध्वस्त पारो, अदालत, केही असन्तुष्टि रहेछ नि त। त्यो असन्तुष्टि किन तैँले संसद डढाइस् त? त्यो जेनजीलाई भन्नु पऱ्यो नि त, किन संसद डढाउन गइस्, के मिलेन संसद? त्यो सरकारको सिंहदरबार डढाउन त किन गइस्? होला नि मान्छे त आन्दोलनमा। अनि त न्यायालय डढाउन किन गइस्, किन चित्त बुझेन भन्नु पऱ्यो नि। प्रदेशको भन्नु न, 5वटा प्रदेशको प्रदेश सभासम्म डढाए, जनताले प्रदेश सभा चाहिँ डढाउँछ, अनि जनताको आन्दोलनको नाममा भएको निर्वाचनमा फेरि कायम छ। यस्तो अवस्थामा यो जनताको भावनाको कदर भएन। त्यसैले बारम्बार आइरहेको छ नि, जेनजी आन्दोलन हाइज्याक भयो। यो संविधान फ्याँक्नका लागि जेनजी आन्दोलन भएको थियो। अहिलेसम्मको व्यथितिको जड यो संविधानले लिनुपर्ने, तर जड चाहिँ बाँकी राखेर निर्वाचन मात्रै गराएर यो भन्नुहोस् न, यो मौसम बेगरको बाजा भन्छ नि, मौसम अनुकूलको त बाजा भएन, बेमौसमको बाजा भयो।
बेमौसमको बाजा भने जस्तो।
त्यसैले यो बेमौसमको बाजाबाट समस्याको समाधान हुँदैन। अब पहिले त दुईवटा पार्टीले मिलेको थियो, अहिले दुईवटा पार्टी मिलेर पनि सरकार बन्दैन। हिजो त कमसेकम बुढा पुराना पार्टी थियो, अब त नयाँ नयाँ एकदम केही भन्ने बित्तिकै लापा खेल्न आइहाल्ने खालका तातो ब्लडवाला मान्छे छन् चुनाव जितेर आयो भने। त्यसैले म चाहिँ अरू भड्खालामा जाने यो देश देख्छु। सद्बुद्धि पलाओस् नेतालाई पनि, जम्मैलाई पनि। जेनजीको आन्दोलनको भावनामा मात्रै तपाईँको समाएर जाने हो भने समस्याको समाधान हुन्छ। तर हामी चाहिँ के हो भने जम्मै अरूले भनेको अरूका आधारमा हिँड्ने मान्छे भएका कारणले जसले जसलाई बोकेको छ नि त्यही मूल बोकाले जे भन्छ त्यही हुन्छ। सरकारको पनि पछाडि कुनै बोका छन्, कुनै देश छ, काङ्ग्रेसका पछाडि पनि कुनै देश छ। अब तिनीहरूले भनेको हुन्छ, अरूले भनेको होला जस्तो मलाई लाग्दैन।
अहिले यो ठुला राजनीतिक दलहरूको मनोविज्ञान चाहिँ कस्तो देख्नुहुन्छ बालकृष्ण सर?
उनीहरूको मनोविज्ञान चाहिँ म के देख्छु भने यो लुटतन्त्रको संविधान रक्षा गर्नुपर्छ भन्ने मान्यतामा उनीहरू छन्। किनभने उनीहरूले नै बनाए, अब उनीहरूले नै बनाएर यो चाहिँ रक्षा कवचको रूपमा प्रयोग भयो यो संविधान। भ्रष्टाचारीलाई पनि कारबाही नहुने, ज्यानमारालाई पनि कारबाही नहुने, जति भ्रष्टाचार गरे पनि हुने, नेपालीलाई चाहिँ भुटानी बनाएर विदेश पठाए पनि हुने, गिरिबन्धु खाए पनि हुने, ललिता निवास खाए पनि हुने, व्हाइट बडी खाए पनि हुने, उनीहरूले यसलाई रक्षा कवचको रूपमा लिए। अब जो नयाँ जेनजीबाट अब कथित भन्नुहोस् न, जेनजी हो होइन थाहा छैन, उनीहरूको उद्देश्य चाहिँ यो संविधानलाई विदेशी सेना आउने माध्यमको रूपमा बनाए। यहाँ हेर्नुहोस् है, यो गजबको संविधान रहेछ यो। भ्रष्टाचारीले देशले चाहिँ यसलाई भ्रष्टाचारीको रक्षा कवचको रूपमा गर्ने। यही जेनजी आन्दोलनको बिचमा एउटा सेनाको पूर्व जर्नलले बिचमा जुन राजा ल्याउने भन्ने प्रश्न उठिरहेको थियो, त्यो राजा ल्याउने भन्ने जो दरबारमा राजालाई खबर गरिसकेपछि अमेरिकन राजदूत यहाँ आयो, प्रधान सेनापतिलाई भेटो, तिमीले राजा ल्याउने निर्णय गरे भने म 5 घन्टाको बिचमा 10,000 सेना नेपालमा उतार्छु भनेर धम्क्यायो। भनेपछि उनीहरू चाहिँ यो देशमा यही 72 सालको संविधान टेकेर यहाँ सेना ल्याउनुपर्छ भनेर विदेशी शक्ति पनि यो संविधानको माध्यमबाट यहाँ सेना ल्याउनेमा छन्। अब प्रयोग त तपाईँको शिवरात्रिमा भएकै देखियो। अब यहाँ अमेरिकन सेना यहाँ आयो भने थानकोट कटाइदिनु चारपाटा मोडेर भन्ने मान्छे पहिले नै थाहा रहेछ, चुनाव लड्न थानकोट पारी सिमानैतिर पुगिहाले।
अब उनले नै भनेको हो। त्यसैले यो कस्तो दस्तावेज भयो भने भ्रष्टाचारीले पनि यसैलाई संरक्षण गर्ने, विदेशीले पनि यसैलाई संरक्षण गर्ने, यो देशको झन्डै भन्नु न प्राकृतिक स्रोत र साधन नियन्त्रण राख्न पनि उनीहरूले यही संविधानलाई भन्नुपर्ने। त्यही कारणले जम्मैको यो राष्ट्रिय सहमति चाहिँ यिनीहरूको यो संविधानमा छ, तर जनता चाहिँ संविधानको विरुद्धमा छन् यही संविधानका लागि। जस्तो भन्नु न तपाईँको 23 गतेको जेनजीको आन्दोलनमा म पनि 11-12 बजेबाट त्यही बाटोमा छु। म गणतन्त्र विरुद्धमा नारा लागेको छ, तर गणतन्त्र संरक्षणको रूपमा सम्झौता भयो भनेपछि यो इतिहासले कसको गल्तीको कारणले यो संविधानले भन्नुहोस् न दुईवटा उद्योग खोल्न सकेन, दुईटालाई रोजगार दिन सकेन, युनिभर्सिटी चलाउन सकेन, जनतालाई न्याय दिन सकेन। उहाँहरूले बनाएको यो स्वास्थ्य चाहिँ बिमाले अहिले हालत देखिन्छ त्यहाँ। भनेपछि के चाहिँ यो संविधानकोले यो देशका लागि हित गर्यो त? अनि ती त्यही ट्रान्सपरेन्सीका अध्यक्षले भन्छन् बोल्न त पाउने हक अधिकार पाइयो, तर सुन्नेको चाहिँ हक अधिकार रहन्छ। फेरि सुन्नेले सुन्दिएन, बोल्नेले बोलेको अर्थ रहन्छ। सुन्नेले नसुनिदिएपछि त बराबर भयो, बोल्न नपाएछ र भने। त्यसैले उनी पनि के हो भने लामो उनको अन्तर्वार्तामा यो व्यवस्था र यो सिस्टमप्रति उनको असन्तुष्टि छ र अहिले राजाको पनि असन्तुष्टि भयो, विदेशीको पनि त्यस्तो देखिन्छ। त्यसैले पहिले मुख्यतः यसको चाहिँ सुरुवात गर्नुपर्छ यो सरकारले। सरकार पनि कसको कसको निर्देशनमा हिँड्यो? अब फुत्त भूमिगत भएका मान्छे ओभरग्राउन्ड भए, हेर्दाखेरि एउटै पार्टीका मान्छे देखिन्छन्। नागरिक समाजका प्रबुद्ध वर्ग भनेर सरकारमा आए, ती त जम्मै चाहिँ घन्टी पार्टीका मान्छे रहेछन्। र अहिले यस पछाडि भन्नुहोस् न, जो अहिले मन्त्री भएर बसेका छन्, स्वतन्त्र पार्टीमा नगएर बसेका छन्, कालान्तरमा हेर्नुहोस् कि बाँकी मान्छे पनि स्वतन्त्र पार्टीमा जान्छन्। भनेपछि एउटा पार्टीले गराएको निर्वाचन कसरी यो चाहिँ नेपाली जनतालाई मान्ने हुन्छ? यो चाहिँ मैले नबुझेको कुरो हो।
तर दलहरू किन तयार भयो त यस्तो स्थिति हो भने?
होइन, उनीहरूको चाहिँ अस्तित्वको चाहिँ लडाइँ भयो उनीहरूलाई। अब दलको अगाडि त के भने बाध्यता भयो। अब भन्नुहोस् न, चुनाव छोडौँ, 4 वर्ष छुट्छ, 5 वर्ष छुट्छ। अनि उनीहरूको के हो भने होइन हाम्रो त सङ्गठन छ, यहाँ छ वहाँ छ, सङ्गठनमा बलमा आयो। र हेर्दाखेरि उही पहिलेको भन्दा अलिकति तलमाथि, हिजोको जति काङ्ग्रेसको नआउला तर काङ्ग्रेस निलै हुने देख्दिनँ, हिजोको जति एमाले नआउला निलै हुन देख्दिनँ, र जति नयाँ पार्टीले अपेक्षा गरेका छौँ म त त्यत्रो ठुलो अपेक्षा पुरा हुन्छ जस्तो मलाई उही बङ्गलादेशको मोडल त देखिहाल्नुभयो।
अब यो रवि बालेनहरू जसरी चुनावमा, विशेष गरी रासपा भनौँ न, रवि बालेन पनि नभनौँ, रासपा जसरी निर्वाचनमा उत्साहित देखिएको छ र अरू दल जसरी अलिकति निरुत्साहित जस्ता देखिएका छन्, यो रासपाको उत्साह चाहिँ कुन खालको हो?
यो त बङ्गलादेशको परिणामले देखाइहाल्यो नि। अब के के कन्फिडेन्स छ थाहा छैन। अब सरकारैले धाँधली गरेर हामीहरूलाई जिताइदिन्छ भन्ने त पनि म भन्न सक्दिनँ, तर उनीहरूको जुन उत्साह छ नि त्यो ग्राउन्डमा यथार्थ होला जस्तो बङ्गलादेशको निर्वाचनले पनि देखाएन। त्यसैले अब उत्साह त राख्न पाइन्छ, प्रधानमन्त्री त उम्मेदवारै भएर हिँडेपछि प्रधानमन्त्री हुन्न भन्न त पाइएन, तर जति उत्साह गरेका छन् त्यो उत्साह प्राप्त हुन्छ भन्न चाहिँ बङ्गलादेशको चुनावले देखाएन।
तपाईँ पनि झापाकै मान्छे, केपी ओलीको निर्वाचन क्षेत्रलाई राम्रो जान्नु पनि हुन्छ, थुप्रो साथीभाइहरू सरसङ्गत आफन्त सबै त्यहाँ झापामा पनि छन्। के देख्नुहुन्छ ओली बालेनको प्रतिस्पर्धा चाहिँ कस्तो हुने तपाईँले देख्नु भएको छ?
अब प्रतिस्पर्धा राम्रो छ अरे, अब 2, 4, 5 हजार तलमाथिमा हारजित हुन्छ, तर अहिले यसैले हार्छ अथवा यसले जित्छ भन्ने निष्कर्षमा त्यहाँका जनता पुगे जस्तो लागेको छैन। उनीहरूले आफ्नो मत म यसै गर्छु, आफ्ना एमालेका कार्यकर्ता अथवा घन्टीका कार्यकर्ता अथवा राप्रपाका कार्यकर्ताले त आफूले जित्छु भन्नु स्वाभाविक हो, तर न्युट्रल मत छ नि, त्यो न्युट्रल मत अहिले पनि खुलेको छैन, न केपीसँग खुलेको छ न बालेनसँग खुलेको छ। जम्मैको कुरो सुन्दैछन्, तर उनीहरूको भनाइ चाहिँ के छ भने चाहिँ तपाईँको हारजितको दूरी मतलब चाहिँ फरक चाहिँ सानो हुन्छ जसले जित्दा पनि। र अहिले त्यहाँका जनताले निर्णयमा पुगे जस्तो मलाई लागेको छैन। मैले जति मान्छेलाई सम्पर्क गरेँ, हामी पनि हेर्दैछौँ बुझ्दैछौँ भन्ने मान्छेको त्यहाँ कुरो रहेछ।
अब तपाईँको विचारमा के लाग्छ तपाईँलाई? तपाईँ पनि त त्यहाँको जानकार मान्छे हो।
अब होइन, अहिले म पनि वास्तवमा यसै हो भन्न सकिरहेको छैन। म वास्तवमा यस सालको मतदानमा यो बिना प्रयोजनको मतदान गर्ने कि नगर्ने
मुख्य प्रतिस्पर्धा रासपासँग हुँदैछ कि काङ्ग्रेस एमाले बीच हुँदैछ?
होइन, त्यो त तिनटैसँग बराबर छ, काङ्ग्रेस, एमाले र स्वतन्त्र पार्टी तिनटै प्रतिस्पर्धामा छन्। 1, 2, 3 मा काहीँ अब माओवादी आउला अथवा नेपाल कम्युनिस्ट पार्टी आउला, अब तराईवादी पार्टीहरू आउला। तर यो तराईवादी पार्टीहरूको पनि कम भएर यो घन्टीमा गरेको कारणले अलिकति बढी तराईमा पनि देखिएको कारणले यो हाम्रो मित्र राष्ट्र पनि घन्टीकै पक्षमा देखियो कि अब के प्रयोजन हो थाहा छैन, के उद्देश्यका लागि हो त्यो पनि थाहा छैन। तर जति यसरी जुन सामाजिक सञ्जालबाट अहिले मान्छेले धारणा बनाइरहेका छन् त्यो धारणा बमोजिमको परिणाम आउँदैन भन्ने कुरो त बङ्गलादेशले देखायो।
जुन खालको परिवेश छ, अब राजाको वक्तव्य, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको निर्वाचनको आवश्यकता या यो निर्वाचन बारेको अन्यलता, यी सबै कुराहरू जे देखिएको छ र जेमा केन्द्रित भएर कुरा गरियो, यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ तपाईँका तर्फबाट के अपिल गर्न चाहनुहुन्छ?
होइन, म चाहिँ के अपिल गर्न चाहन्छु भने पहिले यो साधन खराब छ। तपाईँ हामी नेपाली जनता कुन जातको गाई पालो भने बढी दुध दिन्छ त्यो थाहा छ, कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। अब अपराधी बाहेकका कोही पनि छैनन् फेरि। तर कृपया के गरिदिनुहोस् भने अपराधी कर्म गर्ने मान्छेलाई, अपराधी कर्म गरेको मान्छे, त्यो मान्छेलाई यससँग प्रश्न उठाइदिनु होला। हरेकलाई, बालेनलाई तिमीले सिंहदरबार डढायो भन्ने अभियोग छ, तिमीले डढाएको होइन भने दमकल पठायो कि पठायो न, त्यो प्रश्न गर्नुहोस्। केपी शर्मा ओलीलाई तपाईँले गिरिबन्धु किन खानुभयो, तपाईँ ललिता निवास कसरी बचाइदिनु भयो माधव नेपाललाई, त्यो प्रश्न गर्नुहोस्। प्रचण्डलाई बाबुरामले भनेको क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब, तिनवटा नेता बुढी गण्डकीमा, यी जम्मैका प्रश्न उठाइदिनु भयो भने कमसेकम जनतालाई थाहा हुन्छ। र मेरो विचारमा चाहिँ जसले जिते पनि केही हुँदैन, हालत योभन्दा खराब हुन्छ। यो निर्वाचन सकिएर सरकार बनेको 3 महिनापछि फेरि यो देशमा असन्तुष्टि सुरु हुन्छ, अनि त्यो असन्तुष्टिले यो संविधान फ्याँक्छ। मेरो चाहिँ त्यो ट्रान्सपेरेन्सीका मान्छे पनि त्यही भन्छन्, कमसेकम अपराधमा संलग्न भएका मान्छेलाई चाहिँ भोट नदिनुहोस् न तपाईँ, यो जनताको। तर समस्या के छ भने कोही पनि त्यसबाट चोखो छैन। अब खालि ठुलो अपराधी र सानो अपराधी मात्रै छान्ने कुरो हो। त्यसैले त्यसतर्फ चाहिँ जति जति सार्वजनिक रूपमा प्रश्न उठे, जसको विषयमा जे जे उठे, ती कृपया ती उम्मेदवारलाई त्यो प्रश्न गरिदिनु होला। अर्कोचोटि पनि ए जनताले सोद्धा रहेछन् हामीहरूले यो कर्म गऱ्यौँ भनेदेखि त भनेर, जस्तो भन्नु नि रविको विरुद्धमा सहकारीको हिजो पोखरामा एउटा चाहिँ घन्टीको उम्मेदवारलाई एउटा कुनै सहकारीको सूर्यदर्शन सहकारी
सूर्य दर्शन सहकारीका पीडितहरूले छोराछोरीको स्कुलको फी त्यो बिल बुझाए।
पीडितले स्कुलको फिस लगेर उसलाई पैसा तिर, यो सकारात्मक हो। यस्ता कुरा गर्नुपर्छ। यो कुरो यस्तै यस्तै कुरो गरेपछि आइन्दा ए जथाभावी गऱ्यो भने जनताले प्रश्न उठाउँदा रहेछन् है। अब सरकार चाहिँ के हो भने त्यही ट्रान्सपेरेन्सीकै अध्यक्ष पनि भन्छन् यो मुद्दा फिर्ता गर्ने, यी सब धन्दा चाहिँ ट्रान्सफर चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने, उहाँ हामी ग्रे लिस्टमा बसिरहेका छौँ, सरकार आएर मुद्दा फिर्ता दिन्छ, कर छुटको कुरो गर्छ, अरू गर्ने काम चाहिँ गर्दैन। त्यसैले उनको पनि के हो भने यो प्रणालीमा उनको विश्वास देखिँदैन। त्यसैले जनताले चाहिँ यही अब भन्नुहोस् न, अब चोर छान्ने कि डाका छान्ने चुनाव भयो। अब चोरहरूलाई भोट हाल्ने कि डाकालाई भोट हाल्ने भन्ने मात्रै हामीसित विवाद चाहिँ छनौट छ। आखिर चोर अलिकति कम अपराधी, डाका अलिकति बढी अपराधी, त्यसको आधारमा जनताले एउटा निर्णय गर्नुहोस्। तर निर्णय गर्दा पनि अपेक्षा राखेर चाहिँ नगर्नुहोस् है। केही हुन चाहिँ यो संविधान राखेर यो संविधान हुन्जेली केही गरेर पनि देशको र जनताको उन्नति यो संविधानले गर्न दिँदैन। जुन देशमा 75% पैसा सामान्य खर्चमा लाग्छ, एकजना मनोज ग्यामाली जो एनसेलका उसको नबिल ब्याङ्कका सिओ, तिनको एउटा टिकाराम यात्रीसँगको अन्तर्वार्ता मैले हेरेँ। उनी के भन्छन् भने पञ्चायतकालमा 70-30 थियो विकास बजेट, 70% विकास 30% सामान्य खर्च। 50 सालमा आएर 50-50 भयो। अहिले त्यो खर्च आएर 25 र 75मा छ, 25मा पनि आधी खर्च हुँदैन। अनि हामी विकास हुन्छ भनेर अपेक्षा गर्ने? तपाईँको ढिकुटी खाली छ, भए जति पैसा खर्च जम्मै तलब भत्ता र यी चाहिँ संसद र मुख्यमन्त्री र प्रदेशको सरकार चलाउँदा 853 सरकार चलाउँदा पैसा जान्छ। अब मुखले अहिलेसम्मले एकदम स्वर्ग बनाइसके, सिङ्गापुर पनि हामीले भोगिसक्यौँ, एसियाको माथि पनि पुगिसक्यो। अब अर्का खाल खालका पार्टी आएर अब अर्को ठगी धन्दा लाएर जनतालाई अब रुकुमतिर पुगेका छन्। सोझा साझा जनतालाई रोटी खुवाएर भोट लिन पाइन्छ कि? मैले चाहिँ देखेको यो 12 बुँदे स्वीकार गर्ने मान्छेबाट यो देशको कुनै पनि हालतमा हित हुँदैन। त्यसलाई मध्यनजर राखेर मतदान गर्नुहोला। म आफू पनि मतदान गर्न जान्छु कि जाँदैन अझै पनि म दुविधामा छु। किन म यो मतदान गरेको कारणले भोलि यो देश युक्रेन भयो, यहाँ विदेशी सेना आए, त्यसको जिम्मा मैले पनि लिनुपर्छ नि। कमसेकम त्यो गलत कर्ममा सामेल भइएन भने ए मेरो चाहिँ यसमा कुनै हात थिएन है, मैले त मतदान गरेको थिइनँ भनेपछि त्यसमा त चोखियो नि। त्यही म चाहिँ त्यो छु र धेरै भोट खस्दैन, त्यो पनि थाहा छ मलाई। यसताल एकदम कम भोट खस्छ, 50-55 भन्दा माथि जाँदैन यस भोट, किनभने भोटमा कसैको उत्साह नै छैन।
हस् बालकृष्ण सर, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।